नमस्कार अनि शुभ बिहानी। अर्थ सवाल साप्ताहिकका पाठकवर्ग, शुभचिन्तक, स्तम्भकार तथा सम्पूर्णमा न्यानो माया। हजुरहरूको पर्खाइको घडी पुरा गर्दै हामी आज पनि आइपुगेका छौँ। छैटौँ वर्षको अङ्क 35 लिएर स्वीकार्नुहोस् यो सानो प्रस्तुति। यो हप्ताका हाम्रा मुख्य समाचार शीर्षकहरू यस प्रकार रहेका छन्। नेपाली अर्थतन्त्रमा आन्तरिकदेखि बाह्य प्रभावको कहर, वैधानिक अर्थतन्त्र जोगाउन सरकार असफल शीर्षकमा लेख्नुहुन्छ यादव देवकोटा। निर्वाचनबारे भ्रम फैलाउँदै ओली, चितवनका काङ्ग्रेसले रुखमा भोट हाल्न पाउँछन् कि पाउँदैनन्। यसरी नै हाम्रो सम्पादकीय रहेको छ चुनावको अर्थ राजनीति। कार्यकारी सम्पादकको कलमबाट अशोक शिवाकोटी लेख्नुहुन्छ, खुसी हुनका लागि पैसा चाहिँदैन। अब पालो लेख र आर्थिक तथा समसामयिक गतिविधिको। अधिवक्ता तथा पत्रकार विष्णु गिरी लेख्नुहुन्छ, नासो करार सम्बन्धी के छ व्यवस्था। चिनिया विदेश मन्त्रीको नेपाल भ्रमणका भित्री पाटाहरू शीर्षकमा लेख्नुहुन्छ पत्रकार डाक्टर केशव देवकोटा। विकास भनेको राष्ट्रिय ढुकुटी रित्याउनु र व्यक्तिगत कब्जामा रहनु रहेछ शीर्षकमा लेख्नुहुन्छ गोविन्द अधिकारी। हजारौं युवा युवती म्यादी प्रहरीमा भर्ना हुँदै शीर्षकमा लेख्नुहुन्छ रामबाबु राणा मगर। ओलीको समेत होस गायब हुन थालेछ। सेन्चुरी बैङ्कद्वारा निशुल्क दन्त शिविर सम्पन्न। एनआइसी एसिया बैङ्कले लियो कर्मचारी लक्षित आकर्षक योजना। एभरेस्ट बैङ्कद्वारा ठिमी र काँडाघारीमा नयाँ शाखा सञ्चालन। साइकल प्रयोग गर्न साङ्ग्रिला बैङ्कको आग्रह। संस्थापक सेयर बिक्री गर्दै बैङ्क अफ काठमाडौँ। निक्षेप सङ्कलन र कर्जा प्रवाहमा नेपाल बैङ्क पहिलो। राष्ट्रिय बैङ्कका कार्यकारी निर्देशक ढकाल र भट्टको जिम्मेवारी हेरफेर। एनएमबी क्यापिटलको सिइओमा दिपेश कुमार वैद्य नियुक्त। नेपाल लाइफ इन्सुरेन्सको नेपाल लाइफ अनमोल जीवन सार्वजनिक। सिटिजन बैङ्कको 15औं वार्षिक उत्सवमा छुट्टै छुटको बहार। नबिल बैङ्क र नेपाल मोबाइल वितरक सङ्घबीच सम्झौता। माछापुच्छ्रे बैङ्कद्वारा आगालागीमा परेकालाई सहयोग। मदिराले समाजमा ल्याएको कुरीति शीर्षकमा लेख्नुहुन्छ अनुषा थापा। प्रभु बैङ्कले 17,62,000 किता संस्थापक सेयर बिक्री गर्दै विद्यार्थीहरूलाई ज्योति विकास बैङ्कद्वारा सहयोग। वेबसाइटमा समाजसेवाको काम सुरु। ग्लोबल आइएमई बैङ्कको शाखा सङ्ख्या 289 पुग्यो। प्रभु लाइफ इन्सुरेन्सको चौथो वार्षिक साधारण सभा सम्पन्न। पाँचौं राष्ट्रिय सोतोकान कराते च्याम्पियनसिप तथा चौथो सूर्यविनायक मेयर कप 2078 सम्पन्न।